यो एकादेशको कथा हो। यो एकादेशको कथा हो जहाँ जल्लादहरूले जीवितहरूलाई जिउँदै जलाएका छन्, जहाँ फासिस्टहरूले फकीरहरूलाई फाँसीको फन्दामा फसाएका छन्, जहाँ भोकको भड्खालोमा भासिएकाहरूको भित्र्यास भरिन सकेको छैन, जहाँ सहस्र शोकको सन्तापले सत्तासीनहरूलाई स्पर्श गर्न सकेको छैन, जहाँ स्वतन्त्रता र स्वाभिमानको सिलसिला अझै सदर हुन सकेको छैन, जहाँ कर्मशील किसानहरूको किञ्चित पनि कदर हुन सकेको छैन। हो, यो त्यही एकादेशको कथा हो। हो, यो त्यही एकादेशको कथा हो जहाँ बेलगाम बगरेहरूले बीजारोपण गरेको हिंसा र बर्बरताले विवेकलाई नै बन्धकी बनाएका छन्, जहाँ लज्जाहीन लङ्गुरहरूको लावा लस्करले मानवताको लावण्यलाई लिलामीमा लगेका छन्, जहाँ चरित्रहीन चाटुकारहरूले मानवीय स्वाधीनताको चाहनामाथि च्याखे थापेका छन्, जहाँ मानवाधिकारवादी मुखुन्डोधारीहरूले नै मानवताको मनपरी मजाक बनाएका छन्। यो त सिँगै विश्वको कथा हो। यो त सिँगै विश्वको कथा हो जहाँ अश्वेत नागरिक जर्ज फ्लोइडले श्वेत अमेरिकी प्रहरीको घुँडाद्वारा घाँटी थिचिएर मर्नुपर्छ, जहाँ तथाकथित दलित नवराज विकले उपल्लो वर्गका भलाद्मीहरूद्वारा खोलामा बगाइनुपर्छ, जहाँ निर्मला पन्तका बलात्कारी र हत्याराहरूलाई निर्दोषिताको प्रमाणपत्र दिएर उल्टै सलाम ठोकिन्छ, जहाँ धर्म, रङ्ग, वर्ग, जात र लिङ्गका आधारमा अझै पनि अल्पसंख्यकहरूमाथि लगाम कसिन्छ। यो त वास्तवमा आजको विश्वकै कुरूप कथा हो। यो त वास्तवमा आजको विश्वकै कुरूप कथा हो जहाँ अर्कै भाषा बोलेकाले भुटानी नागरिकहरूलाई शरणार्थी बनाइन्छ, जहाँ अर्कै धर्म अपनाएका कारण रोहिङ्गिया मुसलमानहरूलाई देश बाहिर खेदिन्छ, जहाँ एउटा स्वाधीन देश ताइवानलाई विश्व मानचित्रबाटै हटाइन्छ, जहाँ चर्चा त अन्तरिक्ष, चन्द्रमा, मङ्गल ग्रहसम्मै बस्ती बसाउने महत्वाकांक्षी योजनाका बारेमा हुन्छ, तर आफ्नै नागरिकलाई सानोतिनो अपराधको सजाय स्वरूप साउदी अरबको खुल्ला चोकमा घाँटी कटाइन्छ। दोस्रो विश्वयुद्धमा 60 लाख यहुदीहरूलाई सखाप पार्ने हिटलरको ग्यास च्याम्बरको युगमा त छैनौँ हामी। दोस्रो विश्वयुद्धमा 60 लाख यहुदीहरूलाई सखाप पार्ने हिटलरको ग्यास च्याम्बरको युगमा त छैनौँ हामी। मानिसलाई पशुझैँ दास बनाएर बेच्ने 19औँ शताब्दीको अमेरिकी साम्राज्यका त होइनौँ हामी। हुकुमी शासन लाद्ने रक्तपातपूर्ण सफायाको शिकार भएर जङ्गबहादुरको कोतमा च्वाट्टै काटिनु पर्ने त छैन। चीनको तियानमेन चोकमा झैँ लाखौँको सङ्ख्यामा बुलडोजर र ट्याङ्कले किचिनु पर्ने पनि त होइन। तर पनि कथा बदलिएको मात्र हो। तर पनि कथा बदलिएको मात्र हो। व्यथा जहीँको तहीँ छ, परिस्थिति परिवर्तन पक्कै भएकै हो, तर पनि पीडा जिउका त्युँ छ। पात्र बदलिएको मात्र हो, चरित्र जस्ताको तस्तै छ। व्यवस्था बदलिएको त अवश्य हो, तर अवस्था जस्ताको तस्तै छ। मानव सभ्यताले विज्ञान र प्रविधिको चमत्कारिक फड्को मारे पनि, सारा विश्वलाई नै औँलाको टुप्पोमा अटाउने पराकाष्ठमा पुगे पनि, मानव मनको जन्मजात स्वार्थी अनि कलुषित पत्रको प्रतिबिम्ब त कहाँ मेटाउन सकिने रहेछ र? सृष्टिको आदिम कालदेखिकै नैसर्गिक मानवीय दानवतालाई कहाँ लुकाउन सकिने रहेछ र? त्यसैले यो पुरै विश्वको मूल कथा पूर्व निर्धारित छ, स्थायी छ। उपकथा र पटकथा जति बदले पनि मान्छे नै नायक हो, मान्छे नै खलनायक हो। यो सत्य त अभेद्य, अकाट्य अनि अपरिवर्तनीय छ। हो, यो एकादेशको कथा यस्तै नै रहिरहनेछ।
हो, यो एकादेशको कथा यस्तै नै रहिरहनेछ, जहाँ जल्लादहरूले जीवितहरूलाई जिउँदै जलाइ नै रहनेछन्, जहाँ फासिस्टहरूले फकीरहरूलाई फाँसीको फन्दामा फसाइ नै रहनेछन्, जहाँ फासिस्टहरूले फकीरहरूलाई फाँसीको फन्दामा फसाइ नै रहनेछन्।